नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायतको धारणालाई प्रस्तुत मात्रै गराउँदैनौँ, तपाईँ दर्शकका प्रतिक्रियालाई समेत हामी कार्यक्रममा उचित स्थान दिनेछौँ। तपाईँ दर्शकले यहाँ अभिव्यक्त विचारमाथि र सँगसँगै तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो व्यक्त गर्न चाहनुहुन्छ, आफ्नो धारणा व्यक्त गर्न चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएको छ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष कल गरेर तपाईँ कार्यक्रममा जोडिन सक्नुहुनेछ, प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ। तपाईँ दर्शकका गुनासो र तपाईँहरूका प्रतिक्रिया कार्यक्रमको प्रमुख प्राथमिकतामा रहनेछन्। अब लागौँ आजका विषयतर्फ। यति बेला सत्ता भत्काउने र जोगाउने खेल मजैसँग चलिरहेको छ। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस भित्रै सत्ता किचलो देखिएको छ, अर्थात् भागबण्डाको किचलोले दुई दल नै एकअर्काप्रति त्रसित छन्। त्रसित हुँदै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको भनिएको भेटवार्ताले समेत यति बेला एमाले नेतृत्व तर्सिएको छ र गठबन्धन भत्किने खालको बहस पेचिलो बनिरहेको छ। अर्कोतर्फ काङ्ग्रेस केन्द्रीय समिति बैठकमा एमाले भित्र देखिएको किचलो खटपटले वामपन्थी एकताको अर्को चरण सुरुवात हुन सक्छ भन्दै त्यहाँ चर्चा भएको विषयले समेत यति बेला तरङ्ग पैदा गरिरहेको छ। राजनीति, देशको राजनीति पेचिलो बन्दै गर्दा यति बेला विभिन्न विधेयक निर्माणको विषयले समेत तरङ्ग पैदा गरिरहेको छ। बाफिया विधेयकदेखि निजामती कर्मचारी विधेयक, सँगसँगै शिक्षा विधेयक लगायतका विधेयक समेत यति बेला पेचिलो बनिरहेका छन्। सँगै किसानहरूले मध्य असारमा समेत धान रोपाइँ गर्नुपर्ने, कृषि उपज अन्न बाली लगाउनु पर्ने समयमा समेत मल बिउ बिजन नपाएको गुनासो गर्दा सरकारका अधिकारीहरू, मन्त्रीहरू खरिद प्रक्रिया झन्झटिलो भयो, किन्नै समय लाग्यो, त्यही कारण समयमा दिन सकेन भन्दै लाज ढाक्ने काम गरिरहेका छन्। यिनी विषय वस्तुहरू आज उठान गरिनेछ। सबैभन्दा पहिला नेकपा एमालेका सचिव रघुवीर महासेठले पुष्पकमल दाहाल प्रचण्ड वर्तमान सत्ता गठबन्धन तोड्न सक्रिय बनेर लागेको आरोप लगाएका छन्। जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै वर्तमान सत्ता गठबन्धन तोड्ने प्रयासको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले गरेको र दाहाललाई स्वतन्त्र सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीहरूले सहयोग गरिरहेको र वर्तमान सत्ता गठबन्धन मन नपराउने सत्ता घटकका केही सांसददेखि विदेशबाट समेत चलखेल भइरहेको आरोप महासेठको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा अर्थात् एमालेको राजनीतिमा फर्किँदा अध्यक्ष केपी शर्मा ओलीको निर्देशन र सहमति अनुसार नै पार्टीमा अघि बढ्ने विश्वास समेत नेकपा एमालेका सचिव रघुवीर महासेठले व्यक्त गरेका छन्।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गठबन्धन तोड्नलाई प्रयास भइरहेको छ, जसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालजीले गरिरहनु भएको छ र उहाँलाई यसमा सहयोग गर्ने धेरै स्वतन्त्र पार्टीहरू पनि छन्, स्वतन्त्र सांसदहरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छन्। त्यो सँगसँगै यो सरकारलाई अर्थात् यो गठबन्धनलाई मन नपराउने गठबन्धन घटककै केही मान्यजीहरू पनि हुनुहुन्छ, जो सरकार बनेदेखि नै यो गठबन्धनको विरुद्धमा नै उहाँहरू क्रियाकलाप गरिरहनु भएको छ। मध्य प्रदेशका पनि केही समानुपातिक सांसदहरूले केही नभनौँ, एक दुईटा भनौँ, यो गठबन्धनको विरुद्धमा बनेको दिनदेखि नै विदेशी शक्तिको आडमा यो गठबन्धनको विरोध गरिरहेको छ। तर उहाँहरूको विरोधले अहिलेसम्म यो सरकार प्रतिकूल अवस्थामा पुगेको छैन, किनकि अहिले नेपाली काङ्ग्रेसका सभापतिजी माननीय शेरबहादुर देउपाजी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा जुन एउटा तालमेल भएर वा तालमेल बनाएर र दुईजनाको सोचको अनुसार यो सरकार अगाडि बढिरहेको छ। जुन दिन राजनीतिकमा जे पनि हुन्छ।
यो थियो सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका सचिव रघुवीर महासेठको अभिव्यक्ति। उनी भन्दै थिए, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै सत्तामा सहकार्य गर्ने दलका सांसद नै सरकार भत्काउन लागि परिरहेका छन्। केही स्वतन्त्र सांसद, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका केही दलले यो सरकार भत्काउने खेल खेलिरहेका छन् भन्ने आरोप लगाएका थिए र राजनीतिमा जे पनि हुन्छ, हुन सक्छ भन्ने अभिव्यक्ति समेत उनको रहेको थियो। यता नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङ कान्छारामले व्यवसायहरू मर्ने र बैङ्कहरू धनी बन्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका छन्। आइतबार अर्थ समितिमा बाफिया विधेयकमाथिको छलफलमा कानुनहरू बन्दा अर्थतन्त्रलाई चलायमान बनाउने गरी बनाइनुपर्ने, सिइओहरूलाई लगानी गर्न दिन नहुने अर्थात् वर्षमा 2 करोड कमाउनेलाई किन ऋण चाहियो भन्दै उनले प्रश्न उठाएका छन्। ठेकेदार समेत रहेका सांसद तामाङले एक वर्षभित्र कालो धनलाई वैधानिक बनाउन दिनुपर्ने माग समेत संसदीय समिति बैठकमा राखेका छन्।
एक वर्षभित्रमा पैसा जेसुकै जहाँसुकै कमाओस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, चाहे व्यापारीसँग होस्, चाहे जोसुकैसँग होस्, चाहे 2 नम्बरी गर्ने, चाहे 6 नम्बरी, चाहे 1 नम्बरी, एउटा गीतै छ नि, चल 1 नम्बरी 6 नम्बरी गीत। यस्तो पैसाहरूलाई मैले यसो राति क्यालकुलेसन गरेँ, करिब नेपालमा यस्तो खालको पैसा हिसाब हेर्दाखेरि झन्डै 3 खरब जति पैसा कुनामा लुकेर बसिरहेको छ जस्तो मलाई लागिरहेको छ। यो 42 सालदेखि मैले पनि यो आर्थिकको कारोबारको चाहिँ गरेको हिसाबले त्यो हिसाबले यस्तो खालको पैसा अब अर्थमन्त्रीले अब उहाँलाई अब के भयो, ए उहाँहरूसँग भयो, अर्कोसँग भयो, राजनीति गर्ने मान्छे कर्मचारीसँग भयो, अर्को नाममा राखिदिने, ससुराको नाममा राखिदिने, काकीको नाम राखिदिने, मामा माइजू मितको नाममै राखिदियो भने चाहिँ त्यो पैसा यति पैसा कमाएर घुस खाएर लाज यति लुगाएर राखेको 2 नम्बरी पैसा छ भने त अरूको नाममा राखिदिए भइगयो नि त। यो तरिका होइन, हामीले यो सञ्चालन गर्नुपर्छ। कि त्यो गर्नु पर्यो कि 1000 र 500को नोट ब्यान गरिदिनु पर्यो।
यो थियो काङ्ग्रेस नेता एवं सांसद पूर्णबहादुर तामाङ कान्छारामको अभिव्यक्ति। उनी भन्दै थिए, 3 खर्ब हाराहारी कालो धन नेपालमा रहेको छ, यसलाई वैधानिक बनाउनुपर्छ कि 1000 र 500 को नोटको नोटबन्दी गर्नुपर्छ, बैङ्कहरू धनी बन्ने, व्यवसाय मर्ने यो अर्थतन्त्रको यो परिस्थिति छ, यसलाई बदल्नुपर्छ भन्ने अभिव्यक्ति उनको रहेको थियो। यता कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले सार्वजनिक खरिद ऐनमा भएको असजिलो व्यवस्थाका कारण किसानले समयमै मल पाउन नसकेको भन्दै सरकारको कमजोरी ढाकछोप गर्ने प्रयास गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम र उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले ऐनमा रहेको असजिलो र जटिल व्यवस्थाकै कारण टेन्डर प्रक्रिया सुरु गरेदेखि मल आइपुग्न नै 227 दिन लाग्ने, आयातित मल वितरण गर्न यसपछि महिनौ लाग्ने भएकाले किसानले समयमै मल पाउने परिस्थिति सिर्जना नभएको गुनासो संसदीय समिति बैठकमा पोखेका छन्।
हाम्रो सार्वजनिक खरिद ऐनले यति असजिलो बनाएर रहेछ, आज टेन्डर भयो त्यसको 227 दिन, 25 देखि 27, कहिले 26 हुने रहेछ, कहिले 27 हुने रहेछ। मैले क्यालेन्डर एक एक हेरेर दिन गनेको छु, 227 दिन पुग्दो रहेछ। 227 दिनसम्म मल ल्याउने, आजबाट टेन्डरको प्रक्रिया सुरु भएपछि 227 दिनको दिन नेपालमा मल आइपुग्ने।
त्यसपछि वितरण प्रक्रियामा अहिले हामीले विशेष गरेर बोर्डरमा भएको हाम्रो तिनवटा गोदाम विराटनगर, वीरगञ्ज र भैरवामा आइपुग्ने, त्यसपछि अनि वितरण गर्न जाँदाखेरि तपाईँको महिनौ लाग्ने। सचिवजीले जोडिसक्नु भएको छ। वितरण प्रक्रियामा हामीले सरल कुन ढङ्गबाट हुन सक्छ? 120 दिन, 120 दिनमा अहिले सामान्यतया बहुसङ्ख्यक ठाउँमा हिमाली क्षेत्रभन्दा बाहेक उत्पादन भइसक्छ। 120 दिनमा हामीले लगाएको धान, यो धान हामीले रोपेको मितिबाट हिसाब गऱ्यौँ भने 3 साढे 3 महिनामा हामीले धान भित्राइसक्छौँ। तर कुनै एउटा पालिकाले पाएको कोटा तपाईँको 120 दिन एउटा गाउँमा, हामी गाउँ प्रायः हामी सांसदज्यूहरू हामी गाउँ समाजमा हुर्किया मान्छे, तपाईँको एउटा वडाले मल पायो, अर्को वडाले मल पाएन, त्यो वडाबाट त्यो पल्लो वडामा खाली भएको ठाउँमा मल जानका लागि स्टक पनि छैन, कम्तीमा त्यो वल्लो वडाको चाहिँ मल पल्लोमा जानका लागि 120 दिन कुर्नुपर्छ। 30 दिनको एक महिना हुन्छ, 30 चौको 120 दिन। मेरो मन्त्रालयमा सामान्यतया सचिवज्यूसँग नै हाम्रो यो मलका सम्बन्धमा हेर्ने हाम्रो विशेष गरेर हाम्रो सहसचिवज्यू हुनुहुन्छ रामकृष्ण सर, यहीँ हुनुहुन्छ उहाँ। उहाँहरूसँग मेरो लामै विवाद रह्यो। उहाँहरू भन्नुहुन्छ 15 दिन, 21 दिन, महिना दिन पुर्याउँ। म भन्छु 10 देखि 15 दिन, मल राख्ने समय 15 दिन गुज्रियो भने राख्नु नराख्नुको कुनै अर्थ रहँदैन। किनभने साँच्चै किसानको परिवारमा भुकिया कारणले त्यो मैले महसुस गरेर 15 दिनबाट 16 दिन पनि म मान्दिनँ। यदि मैले निर्णय गर्नुपर्छ भने 16 दिन पनि म मान्दिनँ, मैले भनेकै हो। तराईका लागि 10 दिन, वल्लो वडामा छ पल्लो वडामा पुगेन, वल्लो गाउँमा छ पल्लो गाउँमा पुगेन भने त्यसका लागि जम्मा समय 10 दिन, पहाड र हिमालका लागि 15 दिनभन्दा नपुग्यो। किनभने लामो पाएक सबै ठाउँमा मोटरको सुविधा नहुन सक्छ। भएर हामीले यो ढङ्गबाट मल वितरण प्रक्रियालाई सरलतातिर लैजानका लागि यो प्रयत्न गरिरहेको छ। निर्णय पनि अर्थ मन्त्रालयबाट के अरे सहमति भएर गइसक्यो। 225 दिन र 227 दिनका हकमा घन्टौँ मिटिङ भयो। बल्ल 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 उहाँहरूको चाहिँ यो सार्वजनिक खरिद ऐनलाई छुट्याउँदा छुट्याउँदा 159 दिनमा हामीले झारेर सिफारिस गरेका छौँ। त्यो फर्केर आउला अनि त्यो कार्यान्वयन चरणमा लैजाउँला भन्दा लामै समय कुरिसक्यो। अहिलेसम्म हामीले त सिफारिस त गऱ्यौँ, निर्णय भएर आउन सकेका छैन। अनि हामीले दैनिकी नागरिकहरूको किसानहरूको समस्या हामीले के सुनेका छौँ, मल समयमा आपूर्ति हुन सकेन, निकम्मा सरकार, निकम्मा मन्त्री। योभन्दा बाहेक हामीले सुन्न केही पनि पाइन्न। केन्द्रीय मेरो म आबद्ध रहेको पार्टीको केन्द्रीय समितिको मिटिङमा मन्त्रीहरूलाई अनिवार्य गरिएको थियो। बहुसङ्ख्यक केन्द्रीय सदस्यज्यूहरूले त्यहाँ के बताउनु भयो भनेदेखि बाहिर पत्र पत्रिकामा जुन ढङ्गबाट आएको थियो मल समय ल्याउन सकेन, यो सरकारको काम के भनेको छ। अनि मैले यसको हिस्ट्री चाहिँ बताउनु पर्छ अब सबैलाई भएर टाइम लिएर जम्मा 10 मिनट टाइम पाएको थिएँ। यस्तो समस्या छ, त्यो सुनिँदैन, त्यो कुरा नबता भन्ने यो ढङ्गबाट गुनासाहरू आएको यो अत्यन्तै असजिलो समय परेका कारणले सर्वप्रथम त हामीले यो मल वितरण प्रक्रियालाई सहज कुन ढङ्गबाट बनाउन सकिन्छ भन्ने विषयमा गहनतम छलफल होस्।
यो थियो कृषि मन्त्री रामनाथ अधिकारीको अभिव्यक्ति। उनी भन्दै थिए खरिद प्रक्रिया झन्झटिलो भएका कारण किसानले समयमै मल पाउन सकेनन्। यो झन्झटिलो खरिद प्रक्रियाले 227 दिन मल आयात गर्न लाग्छ, महिनौ समय फेरि मल वितरण गर्न लाग्छ, यसलाई सच्याउनुपर्छ भन्दै सरकारले पुरा गर्न सकेको जिम्मेवारीबाट लाज ढाक्ने प्रयास गर्दै थिए।
यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निजी क्षेत्रलाई सँगै लिएर ट्रान्समिसन लाइन बनाउने गरी सरकार अघि बढेको, विद्युत विधेयक रोक्नुपर्ने कुनै आवश्यकता नभएको अभिव्यक्ति दिएका छन्। सँगै उनले राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन आयोजनाको ठेक्का तोड्ने हल्ला निराधार भएको भन्दै सरकारले ठेक्का नतोड्ने विश्वास समेत व्यक्त गरेका छन्।
काम गरिराखेका हुन्। त्यतिखेर सिनियर मध्येकै उपसचिव कहिले कहिले पदका हिसाबले मात्रै पुग्न नपाएको, कामका हिसाबले सिनियर मध्येकै उपसचिवलाई पठाइएको, त्यसमा पनि सहसचिव चाँडै पठाउँ भन्नेमा हामी छौँ र चाँडै नै एकजना सहसचिव जानुहुन्छ। यो राष्ट्रिय गौरवको आयोजना 1,22,000 हेक्टर सिँचाइ हुने आयोजना थप हामीहरूले अहिले 10% जति पानी खानेपानीका लागि पनि उपलब्ध गराउँ भनेर खानेपानी मन्त्रालयसँग पनि सम्झौता गरेका छौँ। यो लगायत अरू पनि आयोजनामा यसरी गर्दै जाउँ, किनभने त्यसले के गर्छ त भन्दा सिँचाइमा लगानी गरेका कुराले खानेपानीले गर्नुपर्ने लगानी कम हुन्छ। हामीहरूले मेलाम्ची हेऱ्यौँ होइन, त्यति ठुलो लगानी, त्यति लामो समय त्यही काम खानेपानीका लागि लानु पर्यो भने अर्को ठुलो खर्च लाग्थ्यो, त्यो खर्चको पनि बचत हुने र एकैचोटि अब यो बन्न लागिसकेको आयोजना त्यहाँ पुग्दाखेरि खानेपानी पनि उपलब्ध हुने भनेर यसलाई पनि हामीहरूले दुईटा मन्त्रालयबीच सम्झौता गरेर अगाडि बढाइसकेका छौँ। यो ठेकदारले काम गरेन भन्ने विषय अब 31 महिना जति भइसक्यो, 24 महिना अझै 2 वर्ष ठेकेदारको बाँकी नै छ, 31 महिना व्यतीत गरिसक्यो। कहिले 1% भन्ने, कहिले 10% भन्ने, उसको दाबी चाहिँ 14-15% गरेको भन्ने भइसकेपछि हामीहरूले यो बिचमा, म पनि साइट भिजिट पनि गएको थिइनँ, बिचमा चाहिँ होइन यसरी चाहिँ अलिकति दबाब सिर्जना गर्नुपर्छ। हाम्रो धेरै ठाउँ चाहिँ ठेकेदारहरूका कारणले आयोजनाहरू ढिलो हुने, लागत बढ्ने देखिन्छ र यो चाहिँ जेबी कन्ट्र्याक्ट पनि रहेछ, जुन अरुण थर्डमा काम गरिराखेको सतलज पटेल समेतले काम गरेको जेबी हो भन्ने कुरा बुझिसकेपछि त्यसमा के हो त यो प्रतिशत के हो? अहिले मान्यज्यूहरूले उठान गरे जस्तै मलाई पनि लाग्यो हो र अलिकति दबाब पनि सिर्जना गरौँ भन्दा दबाब दिनलाई उसले चाहिँ एडभान्स अलिकति तानेर हेरौँ अनि दबाब सिर्जना गरौँ भनेर कुरा गरियो र यो कुरा सम्मान्यज्यूलाई पनि निवेदन गरियो। राष्ट्रिय गौरवको आयोजना यति ठुलो आयोजना, अलिकति कामको प्रगति चित्तबुझ्दो भएन, हुन त कानुनी व्यवस्था एक ठाउँ छ फेरि भनेर हामी साइट भिजिट पनि गयौँ। त्यहाँ जाँदा र यो सबै प्रक्रिया हेर्दा के देखिन्छ त अहिले भन्दा भोलि मान्यज्यूहरू पनि जानुभयो भने त महसुस होला, फाउन्डेसन तयार भइसकेको छ। त्यो तयार भइसकेको फाउन्डेसन नदीले चाहिँ फेरि पुरै बगाएर लगेको, त्यसलाई रिभाइभ गरेर फेरि तयार भइसकेको अवस्था। अनि खर्च गर्ने कुरा पनि उसले केही खर्च गरिसकेको, उसँग आर्थिक अभावको, ठेकेदारसँग आर्थिक अभावको पनि देखियो समस्या। के गर्न सकिन्छ त भनेर हामीहरूले त्यो जेबी कन्ट्र्याक्टर पटेललाई पनि बोलायौँ, सम्मान्यज्यूकै उपस्थितिमा लामै छलफल गऱ्यौँ हामीहरूले र ब्याङ्कहरूलाई पनि बोलायौँ। त्यो हामीहरूले चाहिँ एडभान्स विथड्र गर्न थालेपछि ब्याङ्कहरूलाई पनि प्रेसर भयो। त्यहाँको कन्क्लुड के भयो भने ठेकेदारको भनाइ के र मैले चाहिँ बाढीले गर्दाखेरि इन्सुरेन्स पनि पाएको छुइनँ।
यो थियो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको अभिव्यक्ति। उनी भन्दै थिए, निजी क्षेत्रलाई सँगै लिएर ट्रान्समिसन लाइन बनाउनेदेखि राष्ट्रिय गौरवका आयोजनालाई समयमै सक्ने गरी ताकेता गर्दै ठेक्का प्रक्रियालाई थप प्रभावकारी बनाइने दावी गर्दै थिए। यता अर्थ समितिका सभापति सन्तोष चालिसेले नेपाल राष्ट्र बैंकले बैंकमा ऋण लिन जाने वातावरण बनाउनु पर्ने बताएका छन्। आइतबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै सभापति चालिसेले बजार सुस्ताउनु खतरनाक पक्ष भएको, आगामी मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बनाउनु पर्ने, अर्थतन्त्र चलायमान बनाउन घरेलु उद्योगलाई 20 देखि 25 लाखसम्म ऋण प्रवाहको वातावरण सुनिश्चित गर्नुपर्ने अर्थ समिति सभापति सन्तोष चालिसेको अभिव्यक्ति रहेको छ।
पक्का पनि यो चाहिँ हाम्रो 72 सालको भूकम्पमा कर्जा लिएर बसेका साथीहरूको घरबार सबै ब्याङ्कमा छ, उहाँहरूलाई त्यो बेला छुट दिने काम भएन। यो एकदम देखेको सतहमा देखेको कुरा भन्दैछु म। छुट दिने काम भएन, उहाँहरूले कुनै त्यो कर्जालाई प्रवाह गर्न पाउनु भएन, काम गर्न पाउनु भएन, तर ब्याङ्कले कुनै छुट दिएन, छुट गरेन, पैसा डबल हुँदै गयो, तेबर हुँदै गयो। अब त्यो लग लागेर घर जग्गा त्यहीँ छ। अहिले 7% त के 1%मा दिँदा पनि कोही आउनेवाला छैन ब्याङ्कमा आजको अवस्था हेर्ने हो भने। किनभने त्यसको पैसा लिइसकेपछि त्यसलाई लगानी गर्ने वातावरण खोइ त त्यो छैन। अर्को कुरा भए जति सम्पत्ति ब्याङ्कमा बढिसकेको छ, थप राखेर लिएर चलायमान हुन पनि उनीहरू सक्दैन। भनेपछि यसमा स्टडी गरेर अघि यहाँ मान्यज्यूहरूले पनि प्रश्न उठाउनु भयो, जस्तो 1 अर्बको सम्पत्ति राखेको छ, उहाँले 50 करोड लिनुभएको छ, 60 करोड लिनुभएको छ, अब किन चाहिँ अर्को काम गर्नुहुन्छ भने उहाँको धितोले थाम्छ भने लैजानुहोस् तपाईँ, अझ उचालिनुहोस् त गर्नुहोस् तपाईँ भनेर किन चाहिँ नगर्ने? र नयाँ चाहिँ अब नयाँ चाहिँ तपाईँको चलायमान गर्नलाई चाहे महिला दिदीबहिनीहरूका विषयमा होस्, साना घरेलु उद्योगहरूलाई 20-25 लाखसम्म तपाईँको चाहिँ नि सुविधाजनक चाहिँ ऋण प्रवाह गरेन भने त्यो 5 खर्ब 20 अर्ब अड्किरहेछ भनेर त राष्ट्र ब्याङ्कको गभर्नरज्यूले नै भन्नु। अब यो अझै 2 वर्ष लग लागेर चाहिँ यो बजार यसै गरी बस्यो भने त यो त डरलाग्दो स्थिति भयो नि त। भनेपछि त्यसलाई चलायमान गराउनलाई कस्तो कस्तो तरिकाले हुन्छ, अब प्रवाह गरेर बजारमा पैसा लानलाई कसरी हुन्छ, कानुनभन्दा बाहिर गएर त हामीले बोल्नु पनि मिलेन। जस्तो अब हाम्रो मान्यज्यूहरूले अब जसको जहाँसुकैको पैसा होस् त्यसलाई चाहिँ ब्याङ्कमा ल्याउन दिउँ भनेर पनि राख्नु भएको छ होइन। अब त्यो कुरालाई अब कानुनभन्दा बाहिर आएको कुरो अर्थ समितिमा अब हामीले छलफल राख्न गर्न मिल्दैन, तर्क गर्न। तर चाहिँ भएको पैसालाई चलायमान गराउनका लागि हिजो ऋण लिने साथीहरू किन लक भएर बस्नु भएको छ, उहाँका कथा व्यथा के हो, र अब साना साना उद्योगलाई ऋण प्रवाह गरेर सुविधाजनकले फेरि अब त्यो पनि के छ भने अब डराएका छन् सबै ब्याङ्कतिर आउनै डराएको छ। र आउने वातावरण सहितको चाहिँ एउटा वातावरण अब आउने मौद्रिक नीतिबाट चाहिँ यो सबै लक खुलोस् भन्ने चाहिँ अर्थ समितिको चाहिँ हामी सबैको एकमतले सुझाव चाहिँ दिन चाहन्छु।
यो थियो अर्थ समिति सभापति सन्तोष चालिसेको अभिव्यक्ति। उनी भन्दै थिए, बैंकमा ऋण लिन जाने वातावरण बनाउनुपर्छ, अर्थतन्त्रलाई चलायमान बनाउन घरेलु उद्योगलाई ऋण दिने गरी सरकारले भूमिका खेल्नुपर्छ भन्ने सुझाव उनको रहेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद डाक्टर चन्दा कार्कीले बैंकहरूको अनुगमन त्रैमासिक रूपमा अनिवार्य गर्ने गरी कानुनमा व्यवस्था गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थाको अनुगमनको समयावधि विधेयकमा 6 महिनामा एकपटक राखिएकोले यसलाई घटाउनु पर्ने सुझाव राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपार्टीकी सांसद चन्दा कार्कीको रहेको छ।
विधेयकले चाहिँ ब्याङ्कसँग नजिक भएका व्यक्तिलाई कर्जा नदिनुपर्ने व्यवस्था गरेको छ, जुन ठिक छ। त्यसमा चाहिँ उल्लेख्य स्वामित्व भन्ने शब्द अघि नै भनिसक्नु भएको छ, अस्पष्ट छ। अर्को कानुनमा त्यसलाई डिस्क्राइब गरेको छ, तर यसमा चाहिँ देखेन मैले। यसलाई स्पष्ट र कानुनी रूपमा परिभाषित गर्न आवश्यक छ भन्ने लाग्दछ, ताकि कसैले पनि मनपरी यस कुराको दुरुपयोग गर्न नपाओस् भन्ने मलाई लाग्छ। तेस्रो कुरा, दफा 18(1) र च(1) अनुसार ब्याङ्कसँग सम्बन्ध भएका व्यक्तिलाई, एकैछिन सबैलाई ध्यान दिन मैले कृपया अनुरोध गरेँ है। तेस्रो दफा 18(1) च(1) अनुसार ब्याङ्कसँग सम्बन्ध भएका व्यक्तिलाई थोरै कर्जा दिन मिल्ने भनिएको छ, तर दफा 52(1) ले त्यस्ता व्यक्तिलाई कर्जा दिनै नपाउने भन्दछ। त्यसैले कानुनमा पनि अलिकति विरोधाभास छ कि भन्ने मलाई लागेको हुनाले यसरी कानुन आफैमा अलमलमा पर्ने गरी लेखिनु हुँदैन भन्ने लाग्दछ।
अर्थ समिति बैठकमै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विदेशमा निजी बैंकको शाखा खोल्न दिए चोरलाई चौतारो दिए जस्तो हुने टिप्पणी गर्दै अनुगमनका प्रतिवेदन गोप्य राख्न नहुनेमा संसदीय समिति मार्फत सरकारको र सम्बन्धित पक्षको ध्यानाकर्षण गराएका छन्।
बैंकको शाखा विदेशमा खोल्ने भन्ने कुरा यो सैद्धान्तिक छलफलमा पनि आएको छ। अब यो निजी बैंकको खोल्ने कि सरकारी बैंकको खोल्ने? निजी बैंकको खोल्यो भने त चोरलाई चौतारो हुन्छ, आनन्द, पैसा जति लग्यो उतै बैंक शाखा खोलिदियो होइन। यो तालले ठिक नहोला। अब संशोधन हामीले विभिन्न बैंकको अध्ययन पनि गरेका छौँ। निजी बैंकको हरेक समाचार पनि आइरहेको छ, कुन कुन निजी बैंक डुब्दैछ भनेर पनि आइरहेको छ, नामै छ, फलाना बैंक फलाना बैंक यिनीहरूको यति यति अर्ब रुपियाँ नउठ्ने असुल नहुने भनेर आएको छ। जनताको बचत निजी बैंकले कसलाई लगानी गर्यो असुल नहुने रे, अरबौँ अरब। अनि देशको अर्थतन्त्र के हुने होला सभापति? त्यसकारण यो विषय हामी एकदमै गम्भीर भएर सोचौँ।
यो थियो अर्थ समितिमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले उठाएको विषय। यता नेपाली काङ्ग्रेसका सांसद राजन केसीले बाफियामा बैंक तथा वित्तीय संस्थाको 1% सेयर भएको व्यक्तिले समग्र बैंकिङ प्रणालीबाटै कर्जा लिन नपाउने प्रस्ताव व्यावहारिक नभएको, बाफियाले अर्थतन्त्रलाई चलायमान गर्ने गरी नियमहरूलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्।
उल्लेख्य स्वामित्व भन्दाखेरि यसको डेफिनेसनमा सबै ठिकै छ। पहिला हाम्रो चाहिँ चलिरहेको विधेयकमा 2% सम्म पुँजी चाहिँ राख्ने भनिदिएको रहेछ, 2% भन्ने चाहिँ पुँजी भनिदिएको रहेछ। अहिले आएको विधेयकमा चाहिँ 1% मात्रै पुँजी भनिदिएको छ र त्यो 1% एकैचोटि गर्दाखेरि सरदर अहिले 20 अरबको एउटा चाहिँ उसको चाहिँ एउटा लगानीकर्ताको त 20 करोड छ भने त्यो एकैचोटि चाहिँ करिब करिब 150 जना जति इन्भल्भ हुनुहुँदैछ र 150 जनालाई चाहिँ अब सबै 1%मा झार, 20 करोडमा झार भन्दाखेरि यो अर्थतन्त्रका सेयर अहिले बजारमा ब्याङ्कको सेयरै कतै बिक्दैन, सबै हाइड्रो साइड्रो के देखिरहेछ। एकैचोटि भन्दा कतै हाम्रो अर्थतन्त्रलाई चाहिँ यसले जोखिममा गर्छ कि?
यता अर्थ समिति बैठकमै राष्ट्रिय प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भ्रष्टाचार गर्नकै लागि वैदेशिक ऋण लिने काम नगर्न आग्रह गरेका छन्। आइतबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा स्वतन्त्र सांसद सिंहले वैदेशिक ऋण लिएर आम्दानी नहुने ठाउँमा लगानी गर्न नहुने, भैरवा र पोखराको विमानस्थलमा धेरै अनियमितता भएको अनुसन्धानलाई ढिलाइ गर्दै गलत पात्रलाई लुकाउन जोगाउन नहुने भन्दै समिति मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्।
अब हामी लेखा समितिमै हेरिरहेको छौँ त्यो दुईटी विमानस्थल, खास गरी पोखरा र भैरवाको, त्यहाँ धेरै अनियमितताहरू छ, त्यो म यहाँ विषय कोट्याउन चाहिनँ। तर मन्त्रीजीलाई ध्यान आकर्षण सभापतिजीको मार्फत गर्न चाहेको भने यो विमानस्थलहरूलाई अलिकति सही ढङ्गले सदुपयोग हुने, जति विदेशीको ऋण लिन्छु भने ऋण लिएको कुरा त कमसेकम त्यसको प्रोडक्टिभिटी हुनु पऱ्यो नि, त्यसबाट इन्कम हुनु पऱ्यो नि। तर ऋण लिने तर मात्र भ्रष्टाचार गर्नका लागि ऋण प्रवृत्ति छ, त्यसमा पनि यो समितिको मार्फतबाट, किनकि उपयुक्त समिति यही हो, मैले ध्यान आकर्षण गराउन चाहेँ कि जहाँ बढी जनता आवत जावत गरिरहेछ त्यहाँ सुविधा सेवा बढाउँ, जहाँ मात्र लगानी जिरो, लगानी म्याक्सिमम आम्दानी जिरो हुन्छ त्यस्तामा नलगानी होस्। यति राख्दै दुई शब्द धन्यवाद।
यो थियो वैदेशिक ऋणको दुरुपयोग नगर्न भन्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गराएको ध्यानाकर्षण। यता शिक्षा समिति बैठकमा सत्तारूढ दलका सांसद एवं समिति सदस्य र प्रमुख प्रतिपक्षी दलका सांसद समिति सदस्यबीच घोचपेच भएको छ, आरोप प्रत्यारोप भएको छ। नेकपा माओवादी केन्द्रकी नेत्री एवं सांसद रेखा शर्माले शिक्षा समिति बैठकमा आफ्ना कुरा राख्दै गर्दा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका शिक्षा समिति सदस्य श्याम घिमिरेले नियमापत्ति जनाइसकेपछि यहाँ आरोप प्रत्यारोप र वाद विवाद चलेको छ र आफ्ना कुरा राख्ने अरूका कुरा सुन्न नसक्ने प्रवृत्ति स्वीकार्य नहुने भन्दै घोषपेच र आरोप प्रत्यारोपले शिक्षा समितिमा आज हंगामा नै मचाएको छ। आखिर शिक्षा समितिमा रेखा शर्मा र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे बीचको घोचपेच र आरोप प्रत्यारोप कस्तो थियो त?
निर्णयहरूका लागि वातावरण बनाउनको निम्ति केही समय चाहियो भनेर मान्य मन्त्रीले समय माग्नुभयो र त्यसअनुसार अगाडि बढेको हो। र अहिले आउँदाखेरि होइन, त्यो 60-40 मात्रै लक भएको हो, अरू बाँकी प्रतिवेदन लक भएको होइन भन्ने बुझाइ मान्यज्यूले राख्नुभयो। मेरो बुझाइ त्यस्तो छैन, त्यो के हो सभापतिज्यूले स्पष्ट गरिदिनु होला। मैले बुझेको चाहिँ हामीले उपसमितिबाट पारित भइसकेका कुराहरू जो टेक्निकल्ली मिलेका छैनन् होइन, जसले दोहोरो अर्थ लाग्छन् तिनी कुराहरू त मिलाउने कुरा नै भयो, प्रुफिङको बेलामा पनि प्रतिवेदन बनाउने बेलामा पनि। तर तीभन्दा बाहेकका मूलभूत कुराहरू चाहिँ हाम्रा लक भए भन्ने बुझ्यौँ मैले मान्य छविलालज्यूले यहाँ प्रस्ताव राखिरहँदाखेरिमा। अब अहिले आउँदाखेरिमा त्यो बुझाइमा पनि हाम्रो फरक फरक बुझाइ जस्तो मलाई लाग्यो, त्यो विषयमा क्लियर सभापतिज्यूले गर्नुहोला। र अर्को कुरा म राख्न चाहन्छु, एउटा संसदको एउटा प्रतिनिधि सभाको सदस्यको एउटा 3 कार्यकालको अनुभव मैले गरेँ। यो 3 कार्यकाल बित्दैछ, तर यो तेस्रो कार्यकालको यो समयमा आएर मैले अहिलेसम्म समितिका बैठकमा अनुभूत नगरेका कुराहरू अहिले अनुभूत गर्दैछु। र समितिको बैठक कसरी सभापतिले सरकारसँग कन्सल्ट गरेर उसको समय लिएर उसका विषयहरूमा कतिपय कुराहरूमा क्लियर गर्ने गराउने गरेर कन्भिन्स समितिले गराउने कैयन बेलामा, कैयन बेलामा सरकारले आफ्ना ती कुराहरू आधारित समिति कन्भिन्स भएर कानुन बन्ने प्रक्रिया मैले बुझेको हो र काम पनि त्यस्तो गर्दै आएको हो। तर आज आउँदाखेरिमा त्यसको त्यो ठिक विपरीत हामीले यो अनुभूत गरिरहेका छौँ। मान्य सभापतिज्यू, आग्रह गर्न चाहन्छु, हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो व्हिप कहाँ लाउने हो, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु
यो अपमान मेरो नियमावली छ।
नेवामा आपत्ति छ।
मैले भने म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो, यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। मैले यस्तो कुरा पनि हुन्छ। व्हिप मान्ने, मैले हुप लगाएको छु, मैले हुप लगाएको हो,
मैले मेरा कुरा पुरा गर्न दिनुस् मान्यज्यू, त्यसपछि अब व्हिप लगाएको हो कि होइन कुरा थाहा हो।
एकछिन मान्यज्यू, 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 एकछिन मान्यज्यू,
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले।
मान्यज्यू एकछिन बस्नु त। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ व्हिपको कुरा नगरौँ। उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो र उहाँले गर्न पाउने अधिकार पनि राख्नुहुन्छ। उहाँलाई असहमति राख्नुभयो, तपाईँ किन राख्नुभयो भन्ने प्रश्न उठेन। त्यस कारणले उहाँले आफ्ना प्रश्न राख्ने यो समितिमा राख्ने अधिकार छ, राख्नुहुन्छ। अब उहाँको अब अहिले उहाँलाई मैले पनि सरी भने, पहिले एउटा सचेतक भनेको हिसाबले मैले नबोल्न पर्थ्यो, एउटा नेपाली काङ्ग्रेसको सचेतक मान्य सदस्य भनेर सम्बोधन गरेँ, तर त्यो पनि नबोलेर मैले यो समितिकै सदस्य भन्न पर्थ्यो। त्यस कारणले मान्यज्यूहरूले उहाँको व्हिप होइन, उहाँको आफ्नो धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ र त्यसैले यस्तो शब्दलाई मैले नबोल्न र मान्यज्यूहरूलाई अब उहाँ एउटा प्रमुख सचेतक भए हुनाले तपाईँहरूलाई लागे आउन सक्छ, त्यस कारणले उहाँ यो समितिको सदस्य हो। सदस्य भएको हुनाले उहाँले आफ्नो धारणा राख्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। तर त्यो कुरा तपाईँहरूले मैले राखेको धारणा पनि तपाईँहरूसँग राखेर नमान्न सकिन्छ, उहाँले भनेको कुरा पनि नमान्न सकिन्छ, अरू कुनै मान्यज्यूले एक्लैले राख्नुभयो भने पनि नमान्न सकिन्छ। समितिको सार्वभौमता जाने बहुमत वा सर्वसम्मत हो। त्यस कारणले यसमा अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ, यसलाई जाने यो तरिकाले बुझौँ। मान्यज्यूहरू यो कुरा अब आइन्दा यस्ता कुराहरू नउठाउन्, यसको लागि मैले अनुरोध गरेँ। बस्नुहोस् मान्यज्यू, केही छैन। यसको लागि
मैले एउटा मेरो फरक मत रहन्छ, कुरा
मैले एक्सक्युज गरेँ मान्यज्यू। मान्य अहिले फरक मत पनि तपाईँले यहाँ अनुमतिले राख्ने हो। एकछिन सुन्नु न मान्यज्यू, लेख्न पाउनुहुन्छ, तपाईँलाई त्यो स्वतन्त्रता छ, फरक मत राख्न पाउनुहुन्छ, त्यसमा कुनै विवाद छैन। तर मैले यस विषयमा केही कुरा भए पनि एक्सक्युज गर्दै हजुरलाई चाहिँ नै बस्न मैले अनुमति दिएँ, अनुरोध गरेँ। तर अब यस्ता कुरा आइन्दा यसरी मान्यज्यूहरूले नउठाइदिन पनि मैले आग्रह गरेँ है।
मान्य सभापतिज्यू, मैले थोरै क्लियर गरेँ।
मान्य रेखा शर्मा,
बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ।
त्यो कार्यशैलीलाई मैले भने यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को खालको निर्देशन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ। त्यस कारणले गर्दाखेरिमा मैले हजुरसँग भन्न खोजेको कुरा के हो भने मैले मेरो अनुभूति 3 कार्यकालको जे अनुभूति गरेँ फरक अनुभूति गरेँ यसपटक भन्न मैले खोजेको र साँच्चीकै फरक अनुभूति भएको छ। सभापतिज्यूले बैठक बोलाउने बेला भन्नु पर्यो हामी कहाँ कहाँ थियौँ, कुन ठाउँमा थियौँ, हजुरले कोसँग सल्लाह गरेर कोसँग परामर्श गरेर आज बैठक टुङ्गिन्छ, बैठक टुङ्गाउनुपर्छ, तपाईँ जसरी भए पनि आउनुहोस् भनेर समितिका सदस्यहरूलाई सभापतिले बोलाउनु भयो। तर यहाँ आइपुगेर बैठक सुरु हुन पाएको छैन। बैठक स्थगितको प्रस्ताव आइसके पछाडि अनि यसले केही राम्रो गरिरहेको छ, यसले राम्रो मेसेज जान्छ, यसले हामी राम्रो गर्दैछौँ, राम्रो कानुन बनाउँदैछौँ भन्ने कुरा हामी कसरी सुनिश्चित हुन सक्छौँ? जबकि यो समय माग्ने बेलामा ल विद्यालय शिक्षाका विषयमा यहाँनिर यस्ता नयाँ विषयहरू आए, विद्यालय शिक्षा यसरी सुधार हुन सक्छ भनेर केही त्यस्ता एक्स्ट्रा कुराहरू आएको भए पनि ल त ठिक हो, छलफल गरौँ भन्नु पनि हुन्थ्यो। त्यो छैन होइन। हामीले जे विषयहरू टुङ्गेका छन् तिनै विषयहरूको उत्खनन भइरहेका छन्, तिनैमाथि डोजर चलाइँदैछ। अनि कसरी त हामी त्यसलाई एकदम सहज ढङ्गले हाँसी खुसी ल यो राम्रो हो ठिक छ भनेर हामी ताली बजाउन सक्छौँ? अनि हामी हाम्रा धारणा पनि राख्न नपाउने, हामी हाम्रा कुरा पनि राख्न नपाउने, हामी त हाम्रै पार्टीका नेताले भन्दाखेरि पनि यदि गलत भयो भने हामी त्यसलाई त हामीले हाम्रो त्यो कुरा राख्ने हाम्रो प्रचलन छ सभापतिज्यू। हाम्रो यो संसदको जनप्रतिनिधि प्रतिनिधि सभाको सदस्यको हिसाबले, राजनीतिक दलको पार्टीको सदस्यको हिसाबले पनि हामी हाम्रा धारणा राख्न पाउँछौँ। यति धेरै प्रतिबन्ध हामीलाई हुँदैन। त्यस कारणले गर्दाखेरिमा यी सबै कुराहरूमा विद्यालय शिक्षा विधेयक सुधारको कुरा होस्, विद्यालय शिक्षाको सुधारको कुरा होस्, कानुन निर्माण गर्ने कुरा होस्, जब यो फाइनल हो, अन्तिम हो, सबैसँग परामर्श भयो, सरकारसँग कुरा भयो, अरू ल प्रमुख दलहरूसँग पनि सबैसँग कुरा भयो, टुङ्गिन्छ भन्ने भइसकेपछि किन टुङ्गेन भन्ने कुरा त सभापतिज्यूले जस्टिफाई गर्नु पर्यो नि, सभापतिज्यूले त्यो कुरा राख्नु पर्यो नि। सभापतिज्यूको प्रस्ताव आउँछ अब यो बैठक टुङ्गाउने गरेर अगाडि बढ्ने यो गर्ने भन्ने, अनि सरकार र प्रमुख सचेतकको कुरा आउँछ रोकम भन्ने, अनि हामीले के बुझ्ने, कसरी अगाडि बढ्ने भन्दाखेरि यो कुरा कतै यो कानुन माथि फेरि साँच्चैकै कानुन नबनाउने गरी हामी सोच्दैछौँ कि त्यसो हो भने किन दुःख दिने हामीलाई? जहिले कुरा मिल्छ उहिले बोलाउनुहोस्, तपाईँहरू त पारित गरेर बोलाउनु नि त, कहाँ कहाँ पारित गर्नुपर्ने हो पारित गरेर बोलाउनुहोस्, अनि हामी धारणा राखौँला होइन। त्यस्तै बैठक चलाउने तरिका त्यही हो भने नभए मेरो मान्य सभापतिज्यूलाई मेरो ध्यान आकर्षण, सभापतिज्यूप्रति हो मेरो आपत्ति पनि यसपटक चाहिँ, किनभने जसरी बैठक बोलाइएको छ सभापतिज्यूको कन्ट्रोलमा समिति छ कि छैन भन्ने क्वेसन हो क्या मेरो। त्यस कारणले गर्दाखेरिमा सभापतिज्यूले बैठकलाई त्यो खाले चलाउनु पर्यो, अनौपचारिक कुरा कहाँ कहाँ गर्नु पर्यो सभापतिज्यूले गर्नु पर्यो। अनौपचारिक कुराको सम्पूर्ण छलफल गर्ने यो समिति होइन सभापतिज्यू, यो समितिमा अलिक बढी औपचारिक कुरा नै गर्नुपर्छ। त्यसकारण अनौपचारिक कुराहरू अनौपचारिक ढङ्गले गर्नुहोस् र कहाँ कहाँ मिलाउनु पर्छ मिलाउनुहोस्। यो बैठकलाई यसरी सधैँभरि होल्ड गर्ने र हामीलाई अरू कुनै काम नभएका मान्छे जस्तो गराएर कहाँ कहाँ भएका मान्छेहरूलाई एउटा आफ्नो काम व्यस्ततामा कार्यव्यवस्थामा हामी, मलाई थाहा छ हामी धेरै मान्यहरू जिल्लामा थियौँ, बाहिर थियौँ, हामी सबै यो विधेयक टुङ्गाउने भनेर आज आयौँ। अस्ति पनि त्यही ढङ्गले हामी गयौँ र आज पनि त्यही ढङ्गले आउँदाखेरिमा फेरि पनि यस्तो खालको जुन स्थिति भइरहेछ यसको गम्भीरता बुझ्न पाउनु पर्दैन, यसको गहिराई बुझ्न पाउनु पर्दैन, यसभित्रका एजेन्डाहरू बुझ्न पाउनु पर्दैन। अनि शिक्षाको हक अधिकारप्रति हामी अनुदार छौँ, शिक्षाको हक अधिकारमा हामी बोलेका छैनौँ। त्यत्रा कुराहरू हामीले के अरे यो सरकारले विगतदेखि गरेका सम्झौताको एउटा किताबै बोकेर हामी उपसमितिमा बसेका होइनौँ, समितिमा बसेका होइनौँ, यो कुरा हामीलाई थाहा छैन। अनि हामी मानौँ केही पनि स्टेक होल्डर केही पनि होइन भनेर हामी प्रस्तुत भएको छौँ र कहिल्यै त्यो त हामी भएका छैनौँ। तर कुरा के हो त, ठ्याक ठ्याक कुरा ल्याउनु पर्यो, छलफल गर्नु पर्यो, छलफलबाट सहमति खोज्नु पर्यो नि त। त्यो कुरा केही पनि नल्याउने अनि गुमसुममा अपारदर्शी ढङ्गले कता कता के के छलफल गरेर अनि त्यसपछि हामी चाहिँ बैठक स्थगित गरौँ भन्ने मात्रै कुरा सुनेर हस् हजुर भनेर ताली बजाउनु पर्ने यो सम्भव छैन सभापति। त्यसकारण बैठक ठिक ढङ्गले चलाइयोस्, बैठकलाई एउटा टुङ्गो, यो विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउने गरी जाउँ। यो विद्यालय शिक्षा विधेयक यही तरिकाले हुन्छ भने होइन, सरकारले भनेको अनुकूल भएकै छैन त्यस्तो लागेको छ भने सरकारले धेरै अधिकार राख्छ, विधेयक फिर्ता गर्ने अधिकार पनि राख्छ, अरू अधिकार पनि राख्छ, कसरी गर्नुपर्ने हो गर्दा हुन्छ। तर पनि के त भन्दाखेरि समितिलाई यो जुन खालको एउटा परिबन्धमा पार्ने समितिलाई अकर्मण्यमा फसाउने काम जुन भइरहेको छ यसो नहोस् भनेर मान्य सभापति ध्यान आकर्षण गर्न खोजेको। धन्यवाद।
लामो समयको शिक्षक आन्दोलनपछि प्रक्रियामा अलि तीव्रता पाएको शिक्षा विधेयक यसै पनि चासोको विषय छ। अर्कोतर्फ शिक्षा समितिमा नेकपा माओवादी केन्द्रकी नेत्री एवं सांसद समिति सदस्य रेखा शर्मा र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे बीच चलेको चर्काचर्की, घोचपेच र एकअर्काको अभिव्यक्ति विरुद्ध अभिव्यक्त विचारले संसदीय समितिको सांसदहरूको मर्यादामा नै आँच आउने काम गरेको छ। सांसद मर्यादित हुनुपर्छ, विधि विधान पद्धति विकास गर्न इमान्दार भएर लाग्नुपर्छ। तर यहाँ राजनीति सबै क्षेत्रमा हाबी हुँदा नेता देश र जनताको पक्षमा राम्रो कानुन बनाउने, विधि विधान बनाउने र देश र जनताको हक हितमा काम गर्ने होइन, स्वार्थ समूहका रूपमा परिणत भए भन्ने गुनासो व्यक्त भइरहेको छ। राजनीति देश र जनताको हक अधिकार स्थापित गराउने अभियान बनोस् ताकि कमाउ खेती नबनोस्, जनताले यही भनेर खबरदारी गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।